नमस्ते सबैजनालाई, मङ्सिर 25 गते बिहिबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 1.66 अङ्कले घटेको छ, 0.6%ले मार्केट आज घटेको छ। 2607.37 मा मार्केट क्लोज भएको छ। मार्केट घट्दै गर्दा 3 अर्ब प्लसको भोल्युम आएको छ। एडभान्समा 98वटा कम्पनीहरू बढेको छ भने डिक्लाइनमा 149वटा कम्पनीहरू घटेको छ। अनचेन्जमा 11। टप गेनरमा स्वस्तिक, एसवाई प्यानल, एसएआइएल, एमएचसिएल देखिन्छ। टप लुजरमा एमकेसिएल, टिएसएचएल, एमएमकेजेएल, आइएचएल देखिन्छ। टप टर्नओभरमा एनजिपिएल, एसएआइएल, सागर, एनएलआइसी, शिवम देखिन्छ। टप भोल्युममा एनजिपिएल, एसएआइएल, शिवम, युएमएचएल, बिएचसिएल देखिन्छ। टप इन्डेक्समा आज banking positive, life insurance positive, manufacture positive, micro finance positive, trading positive, अरू सबै नेगेटिभ। नेप्सेको टेक्निकल एनालाइसिसको कुराकानी गर्छौँ भने यो एरियामा इन्डिसिजन टाइपको क्यान्डल बनाएको छ। मार्केटमा भोल्युम पनि लो भोल्युम आइरहेछ है। यो एरियामा बेच्न पनि खोजिरहेको जस्तो देखिँदैन र बायरहरूमा पनि के छ त कन्फिडेन्स आइसकेको देखिँदैन है। डिमान्ड जोनमा छ मार्केट। यो एरियाभन्दा तल गयो भने चाहिँ हामीसँग 2580सम्म आउन सक्ने चान्सेस छ। 2580देखि 2600 हाम्रो डिमान्ड जोन हो, त्यो एरियासम्म आउन सक्ने चान्सेस छ। तर यो एरियाबाट घट्नको लागि चाहिँ घट्ने स्पिड चाहिँ कम भइरहेको जस्तो सिनेरियो देखिन्छ। यो एरियाबाट साइडवेज बस्ने अथवा स्लोली एकुमुलेसन स्टार्ट हुन थाल्यो भने त्यो एरियामा इन्ट्री गर्दा बेटर हुन्छ है। हामी ट्रेडरहरूले चाहिँ 2620भन्दा माथि मार्केट क्लोज गर्यो, सस्टेन गर्यो भने त्यो एरियामा इन्ट्री गर्दा बेटर हुन्छ। र पोजिसनल ट्रेडको लागि बाई गर्छु भन्नुहुन्छ भने घट्दै गर्दाखेरि फन्डामेन्टल राम्रो स्टकहरू डिमान्ड जोनमा पार्सियल्ली बाई गर्दा बेटर हुन्छ। मार्केट अब धेरै घट्यो भने कहाँसम्म जाला त भन्दा एउटा त यही भइहाल्यो 2580, त्योभन्दा तल नै गयो भने चाहिँ 2469 यो लो बनाएको थियो, 2469 भन्दा तल जाने क्विक लिक्विडिटी लिएर फर्किन सक्ने सिनारी हुन्छ। त्योभन्दा तल जान सक्ने चान्सेस एकदम कम छ। मार्केट घट्दै गर्दाखेरि फन्डामेन्टल राम्रो स्टकलाई पार्सियल्ली बाई गर्दा बेटर हुन्छ। ट्रेडरहरूले चाहिँ यो 2620 भन्दा माथि क्लोजिङ क्यान्डलले ब्रेक गरिसकेपछि एभरेज भोल्युम 5-6 अर्ब प्लसको भोल्युम आउँछ भने त्यतिखेर इन्ट्री गर्दा बेटर हुन्छ है। त्यो तरिकाले स्ट्राटेजी सिस्टमले बाई दिइसकेपछि बाई गर्दा पनि हुन्छ है। हिजो अस्ति जे बनिरहेको थियो हामीले त्यही कुरा भ्यालिड भइरहेछ। मैले सटरडे यो एरियामा निस्किनु होला भनेको थिएँ, त्यसरी निस्किनु भयो र केही करेक्सन भएको छ मार्केटमा। अब इन्ट्रीको लागि कन्फर्मेसन वेट गर्नु होला। 2620 भन्दा माथि मार्केट सस्टेन गर्यो क्लोजिङ क्यान्डलले भने त्यो एरियामा इन्ट्रीको लागि हेर्न मिल्छ, अथवा केही करेक्सन हुन्छ भने र यो स्ट्राटेजीले बाई दिइसकेपछि बाई गर्दा पनि बेटर हुन्छ है। हामीसँग करेक्सन भयो भने कहाँसम्म आउला त भन्दा 2600 र 2580सम्म आउन सक्ने चान्सेस भयो। त्योभन्दा तल जाँदै जाँदैन भन्न खोजेको चाहिँ होइन, जान सक्ने चान्सेस चाहिँ छ। 2469 भन्दा तल पनि जाने, क्विक लिक्विडिटी लिने, रिटेलरलाई ट्र्याप गर्ने अनि फर्किन सक्ने सिनारी हुन्छ। योभन्दा तल गयो भने चाहिँ सेल साइड लिक्विडिटी लिएर फर्केको चाहिँ अझै धेरै पावरफुल हुन्छ। यो एरियाबाट फर्किनुभन्दा यो एरियामा आएर फर्किन्छ भने चाहिँ छिटो राम्रो र्याली आउन सक्ने चान्सेस हुन्छ, किनभने रिटेलरले बेचिदिन्छ, स्मार्ट मनीले कित्ता खाइदिन्छ अनि मार्केट फर्किन्छ है। त्यो एरियामा स्मार्ट मनीले खाएको देखियो, लिक्विडिटी लिएको देखियो भने त्यो एरियामा क्विक इन्ट्री पनि गर्न सक्नुपर्ने हुन्छ है। लिक्विडिटी लिएको थाहा पाउनु पर्यो र कसरी थाहा पाउने भन्ने सिक्न चाहनुहुन्छ भने हाम्रो क्लास चलिरहेछ एसएमसीको basic to advance smart money कन्सेप्टको, त्यो क्लासहरू जोइन गर्न सक्नुहुन्छ। यो क्लास लिनुभयो भने चाहिँ हजुरले स्मार्ट मनीले कुन एरियामा बाई गरिरहेछ अथवा गर्ला, स्मार्ट मनीले कुन एरियामा सेल गरिरहेछ अथवा गर्ला, त्यो कुरा सजिलै आइडेन्टिफाई गर्न सक्नुहुन्छ है। त्यो तरिकाले सिकेर गर्नुभयो भने बेटर हुन्छ है। अब यो एरियामा डेलीमै यो च्यानलमै चलिरहेछ, च्यानलमा भन्दा तल जान पनि खासै खोजिरहेको छैन। गयो भने पनि त्यही हो 2600 अथवा 2580सम्म जान सक्ने चान्सेस भयो। त्यो एरियाबाट एउटा पुल ब्याक अथवा यो एरियामा साइडवेज बस्ने हो कि जस्तो सिनारियो देखिन्छ डेलीमै मार्केटको कुराकानी गर्दा है। अब यो एरियामा स्ट्राटेजीले क्रस गरेको छ, भोलिका दिनमा चाहिँ भ्यालिड भयो भने चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ। अथवा बाइकको लागि चाहिँ 2620 भन्दा माथि मार्केट क्लोज गरिसकेपछि अथवा 5-6 अर्ब प्लसको भोल्युम आइसकेपछि बाई गर्दा पनि बेटर हुन्छ है। त्यो तरिकाले बाई गर्नुभयो भने चाहिँ हजुर के हुन्छ त छिटो टार्गेट मिट हुन सक्ने चान्सेस हुन्छ। अब यो एरियामा बाई गर्नुभयो भने चाहिँ अब कति टाइम लाग्छ बढ्नलाई थाहा हुँदैन, टाइम धेरै लाग्न सक्छ। यो एरियामा साइडवेज बस्न सक्ने सिनारी हुनसक्छ। त्यही भएर स्ट्राटेजीले बाई दिइसकेपछि बाई गर्नुभयो भने चाहिँ के हुन्छ त छिटो टार्गेटमा पुग्नुहुन्छ। त्यो तरिकाले गर्दा बेटर हुन्छ है। नेप्सेको कुराकानी त्यति धेरै चेन्ज केही पनि छैन, जे भनिरहेको थिएँ मैले एक हप्ता अगाडि त्यही कुरा भ्यालिड भइरहेछ। चार्ट पनि चेन्ज भएको छैन, त्यही नै चार्ट भ्यालिड भइरहेछ। मैले सटरडे नै हजुरहरूलाई अलर्ट गराएको थिएँ, एक हप्तादेखि मार्केट मजाले घटिरहेछ। बजारको चिरफारमा गएर नै मैले मिडियामै गएर हजुरहरूलाई 2690 89 भन्दा माथि मार्केट जान्छ, क्लोजिङ क्यान्डलले ब्रेक गर्न सक्दैन, त्यो एरियामा ट्र्याप गरिदिन्छ, किनभने डाइभर्जेन्सहरू पनि देखिरहेछ। लिक्विडिटी लिन्छ भने त्यो एरियामा प्रफिट बुक गर्नु होला, किनभने यो एरियामा बढ्ने र्याली भन्दा पनि सेलिङ मुभ मात्रै हो जस्तो देखिरहेछ भनेको थिएँ। यो एरियामा प्रफिट बुक गर्नुभएको छ भने अब बाईको लागि पनि केही टाइम वेट गर्नुहोस्, कन्फर्मेसन भइसकेपछि बाई गर्नु होला है। आरएसआईहरूमा बुलिस डाइभर्जेन्सहरू देखियो भने त्यो एरियामा इन्ट्री गरौँला। अहिलेसम्मलाई त्यस्तो राम्रो सेटअप देखिरहेको छैन। नेप्सेको कुराकानी गर्दा सेक्टर र स्टकहरूमा सेटअप देखिन्छ भने इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। पार्टिकुलर स्टकहरू अलिअलि चलिरहेछ र नेप्से अरू अरू सेक्टर त्यस्तो राम्रो पर्फर्म गरिरहेको छैन अहिलेलाई। राजनीति सिनारियो के हुन्छ अथवा चुनाव हुन्छ हुँदैन, आन्दोलन हुन्छ हुँदैन, यो सबै कुराले गर्दाखेरि मार्केटमा लगानीकर्तामा कन्फिडेन्स आएको छैन है। त्यो कन्फिडेन्स आउने बित्तिकै मार्केटमा र्याली आउन टाइम लाग्दैन है। र एकुमुलेसन पनि भएको छैन। अहिले मार्केटमा र्याली आउनलाई त्यस्तो एकुमुलेसन पनि देखिँदैन है। पुल ब्याकहरू आउन सक्छ तर र्याली नै आउने 2800 3000 ब्रेक गरेर जाने टाइपको एकुमुलेसन देखिरहेको छैन है। आजलाई यति नै भने। नेप्सेको कुराकानी त्यस्तो धेरै केही पनि छैन। र क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हाम्रो सन्डेदेखि क्लास चलिरहेछ, basic to advance smart money कन्सेप्टको class चलिरहेछ। जोइन गर्न चाहनुहुन्छ भने चाहिँ यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, छुटेको रेकर्डेड भिडियो पाउनुहुन्छ र अहिले पनि जोइन गर्न चाहनुहुन्छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र एडभान्समा स्मार्ट मनी कन्सेप्ट मात्रै सिक्छु भन्नुहुन्छ, प्राइस एक्सन जानेको छु, एडभान्स पनि जानेको छु, स्मार्ट मनी कन्सेप्ट मात्रै सिक्छु भन्नुहुन्छ भने पनि अहिले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। एक हप्तापछि चाहिँ हाम्रो एसएमसीको क्लास फेरि रन हुँदैछ है, चल्दैछ। अहिले एसएमसीको लागि मात्रै पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। आजलाई यति नै भने। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हजुरहरूलाई गाह्रो साह्रो अप्ठ्यारो केही छ भने यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, वाट्सएप म्यासेज गर्नुहोला र युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। Thank you.